लघुवित्तीयले चाहिँ धेरै धेरै जनताहरूलाई चाहिँ धेरै दिदीबहिनीहरूलाई चाहिँ रुवाएको छ। हामीले यो केसलाई चाहिँ प्रहरी चौकीमा के भनिदिएका छौँ भने यो भनेको चाहिँ दिदीबहिनीको पीडितको आवाज हो। यो थलो भनेको आज जति भेला हुनुभएको छ नि, यो भनेको चाहिँ संघर्ष समितिले चाहिँ आज तपाईँहरूलाई एक ठाउँमा जम्मा गरिदिएको छ के। यसमा त सबैले हात माइलो गर्दै हिँड्ने, के अरे जहाँ पुगे पनि जसलाई गाह्रो पनि एकले अर्कालाई साथ दिने, एउटा ब्याङ्कले आएर एउटा दिदीबहिनीलाई चेपिरहेको छ भने त्यहाँ गएर बोलिदिने, गृह मन्त्रालयले यो चिठी दियो भन्दैमा डराएर फोन गर्नुहुन्छ, ला अब यस्तो आयो रे, फेरि ब्याज बढ्छ रे, अब फेरि ऋण बढ्छ रे, अब फेरि हामीलाई लैजान्छ रे भनेर कति त्रसित हुनुभयो ल। त्यो चिठीमा चाहिँ केही छैन के, बुझ्ने हो भने त्यो राम्रो मान्छेले बुझ्ने भने मैले त ब्याङ्कको सरलाई भनिदिएका, यस्तो चिठी त तपाईँहरूको जति नै आउँछ हाम्रो पनि आउँछ सर, यस्तो चिठीले हामीलाई केही रोक्दैन, किनकि हामीले भनेको पीडित दिदीबहिनीको आवाज लिएर हिँडेका हौँ, पीडित दिदीबहिनीलाई साथ दिएका हौँ। भोलि हामी नेपाल सरकारसित पनि आफ्नो हात ठाडो गरेर हिँडेका छौँ के, कुनै कसैको दबाबमा, कसैले हामीलाई भड्काएर, कसैले हामीलाई यसमा हिँड तँलाई यति पैसा दिन्छु, तँलाई यसो गरिदिन्छौँ भनेर हिँडेका छैनौँ के। हामी त तपाईँहरूलाई गाह्रो परेको छ, तपाईँहरू चाहिँ यो पार्टी यो दलदलबाट निस्किनुहोस् भन्नको लागि हिँडेको हो।
त्यसपछि पनि 15,000 काटेर राख्दाखेरिमा हामीले 1 लाखको ब्याज बुझाइन्छ। सौ ब्याजै गरेर तान्दाखेरिमा फेरि एक वर्षमा कति काट्छ त? फेरि 15,000 त साउबाटै फेरि काटेर लाखै पुऱ्याउँछ। फेरि गर्दाखेरिमा 20,000 त हाम्रो ब्याजै भएको हुन्छ। गर्दा 50,000ले हामीले के चाहिँ काम गर्न सकिन्छ त? घुमाउँदै घुमाउँदै रोटेसन गर्दै गर्दै ऊ त जति पनि नाफा मूल्यमा जाने भयो। हामी त मिटर ब्याजेवालाहरू हुन्छन्, उहाँहरूले चाहिँ के गर्नुहुन्छ, खाएको ऋण तिर्न नसक्ने मान्छे कस्तो हो, खाएको ऋण त तिर्न पर्छ नि भन्नुहुन्छ। त्यो कुरामा नलाग्नु होला, तिर्ने मान्छेलाई तिर्न दिनुहोस्। तपाईँ ढुक्क भएर लाग्नुहोस् कि म तिर्न सक्दिनँ, मेरो आर्थिक छैन, मेरो छोरा नातिलाई नि बस्ने बास चाहिन्छ, मेरो छोरा नातिको घरमा ढोका लाउन आउने मान्छे को आउँदो रहेछ त हेर्छु म पनि। गाउँले दिदीबहिनीहरूले तपाईँलाई विरोध गर्न आउनुभयो भने तपाईँले खानुभएको छ तपाईँले तिर्नुहोस्, मैले खाएको भए पनि मैले तिरिनँ, मै बोझ बोकेर जाम्ला, के भयो त तपाईँलाई, तपाईँको गोजीबाट दिनुभयो होइन भनेर भन्नु सक्नुपर्छ तपाईँहरूले। दिदीबहिनीहरूलाई अर्को कुरा मैले के आवाज राख्छु त भन्दा, कुनै ठाउँमा कसैले आएर ल मणिराम ज्ञवालीलाई समातेर ल्याइसक्यो तपाईँको अध्यक्षलाई, विष्णुमाया बुढाथोकीलाई लगिसक्यो अध्यक्ष, समातेर लगेर लान दिनुहोस्। हजुरहरूलाई लाँदैन लगे हामीलाई लान्छ। हजुरहरूलाई कसैलाई लग्यो आएर पुलिसले खोजेर तपाईँहरूलाई कसैले केही भन्यो कहाँ छ भने फलाना ठाउँमा छ भनिदिनुहोस्, फोन गरेर हामीलाई बताउनुहोस्, फलाना ठाउँमा हुनुहुन्छ जानु, समात्न सके समात्नुहोस् भन्नुहोस्। तर कसैले ब्याङ्कका मान्छेले आएर समातेर लैसक्यो त्यो संस्था छोडिदिनुहोस् भनेर भन्यो भने त्यो ढुक्कमा नपर्नुहोस्। तपाईँहरू कहिले पनि ढुक्कमा पर्न पर्दैन। हामीलाई समातेर लगेर कहाँ जान्छ, कहाँ लान्छ त्यसले हामीलाई? हामीले के गलत गरेका छौँ? दिदीबहिनी रोएर हिँड्ने दिदीबहिनीलाई हामीले नरुनुहोस्, मर्न नजानुहोस्, मकैबारीमा लुक्न नजानुहोस्, भँडा कहाँ भड्खाएर खोजेर नहिँड्नुहोस्, हम्फालेर नमर्नुहोस्, झुन्डिएर नमर्नुहोस् भने हामीले गलत केही पनि गरेका छैनौँ। हामीलाई गलत गरेको भेटेको भए अस्ति नै लगिसके हातगाडी लगाएर हामीलाई, अहिलेसम्म राख्दैन थिए यिनीहरूले, राख्थे ल भन्नुहोस् त तपाईँहरूले, राख्थेनन्। अहिलेसम्म हामीले केही काम गलत गरेका छैनौँ। तिनीहरूले कति कुरा गलत बोलेर हिँडेछन्। अस्ति पनि मलाई एकजना बहिनीले गोर्खाबाट फोन गर्नुभयो, दिदी तपाईँ कहाँ हुनुहुन्छ? म घरमा छु, म त्यहाँ के कसको उसमा कार्यक्रम चलाइराखेको थिएँ, अब किन तपाईँलाई त समातेर लगिसके अरे भनेर भने नि त, आज 4-5 दिन भइसक्यो लगिसक्यो विष्णुमाया बुढाथोकीलाई भने, लगेको छैन, लगे भए त मलाई मोबाइल दिन्छ र मैले उठाउन पाउँछु, तपाईँ ढुक्क हुनुहोस्, लगेको छैन मलाई। लगे पनि तपाईँलाई किन पेट पोलाउनु पर्छ र? कति दिन राख्छ लगेर? गोली हाने नि हान्नुहोस् दिदीबहिनीको लागि, गोली हानेर तयार, म मरेर दिदीबहिनी लाखौँ दिदीबहिनी बाँच्छन् भने म गोली खान तयारी छु भनेर हिँडेको मान्छे तपाईँहरूले चिन्ता नगर्नुहोस्। ढुक्क भएर हिँड्नुहोस्। कसैले आएर तपाईँहरूलाई कसैलाई लगे, केन्द्रीय टिमै लग्यो भने पनि तपाईँहरू नडराउनुहोस्, हामीलाई कसैले लाँदैन। लगेछ भने पनि हामी एउटा मऱ्यौँ भनेर कसैले अर्को विष्णुमाया निस्किन्छन्, निस्किँदैनन्, तपाईँहरू निस्किन सक्नुहुन्न? हामीलाई कसैले समातेर तपाईँहरूले साथ दिनुहुन्न? अनि किन डराउनु पर्यो? कसले कहाँ लग्यो, केन्द्रीय टिमलाई कहाँ पुर्यायो नभन्नु होला यो कुरा कहिले पनि। दिदीबहिनी मर्न जाने दिदीबहिनीहरूलाई मर्न हुँदैन, दिदीबहिनीहरू मरेर कहिले सङ्घर्ष गर्न सकिन्छ? बाँचेर गर्न सकिन्छ। मरियो भने हाम्रो सात पुस्तालाई हान्छ, हाम्रो छोरा नातिलाई आत्महत्या गर्नेको छोरो हो, यसले ऋण कतै पनि दियो भने केही पनि गर्न सक्दैन यसले भन्छन्। त्यो कायल नबन्नु होला, कोही पनि कायल बन्ने होइन। हामीले बाँचेर सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, हामीले पनि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर घुमिसके छौँ। दिदीबहिनीहरू नरुनी दिदीबहिनी नै छैनन्। हेर्नुहोस्, सबैजनालाई गाह्रो परेको छ। किन भन्दा हामीले गलत गर्न हुँदैन, गलत नगरिकन हिँड्दाखेरिमा कसैले आएर समात्न आएछन् भने त्यहाँका दिदीबहिनीले पनि लान दिँदैनन् हामीलाई।
कुनै ठाउँमा पनि गएर हामीले पूर्वमा गयौँ, पूर्व गएर बर्दिवासमा गयौँ, हामीले पुलिसकै चौकीमा गएर बोलाएर लिएर आएर कार्यक्रम चलायौँ। हाम्रो नम्बरै राखिराखेका छन् उहाँ। अब त्यति गर्दाखेरि खोइ त हामीलाई समातेर लग्यो त्यहाँबाट, गलत गरे भएन लान्छन्। तपाईँहरू यो कुरामा ढुक्क भएर लाग्नुहोस् अगाडि, नडराइकन लाग्नुहोस्। कोही दिदी एकजनाले 5जना मान्छे बनाउनुहोस् साथीहरूलाई। तपाईँहरूले यसरी लाग्नु हुँदैन, यसो गर्नु हुँदैन भएर एक फेर रिसाउनुलाई अर्कोचोटि पनि गएर दोहोऱ्याएर भन्नुहोस्। हामीले कसैको गोजीको रिप पैसा दिएका छैन हामीलाई कसैले नराम्रो बोल्नलाई, कसैले बोल्न पाइँदैन त्यो कुराहरू। तपाईँहरू यति सोचेर बोल्नुहोस् कि हामी जस्तो तपाईँहरू बन्नुहोस् यो ठाउँमा, हामी दोहोऱ्याएर आउन नपर्ने गरेर गाह्रो पऱ्यो भने हामीलाई भन्नुहोस्, हामी आउँछौँ। तपाईँहरूले जति काम गर्न सक्नुहुन्छ नि त्यति अर्को दिदीबहिनीले पनि गर्न सक्छन्। अनि सबैजना जागृत हुने हो भने त के को ऊ भयो त, कति बेर लाग्छ? आफ्नो लागि त आफै लड्ने हो नि त, किन अध्यक्षले मात्रै गर्ने हो र? होइन नि, मैले मात्रै गर्ने हो र? होइन, सबैजना चाहिन्छ हामीलाई यहाँ, सबैजनाको साथ सपोर्ट चाहिन्छ। हजुर, हामी सबैजना हातेमालो गरेर हिँड्नुपर्छ, कोही ठुलो कोही सानो हुँदैन। एउटा साथ सपोर्ट लिएर हिँड्नुभयो हाम्रो अध्यक्षले, त्यसमा हामीलाई हृदयदेखिकै हामीले धन्यवाद दिएका छौँ उहाँलाई। उहाँले अगाडि सङ्घर्ष बढाइदिनु भयो, हामी पनि सबैजना लागि पऱ्यौँ। हजुरहरू जस्तै हो, हामी पनि लागि परेर हिँडेका छौँ। हजुरहरूले सबै थोक यहाँका दिदीबहिनीहरूलाई कोही दिन बोलिएन होला, कोही दिन झगडा पऱ्यो होला, तर म बोलेको छैन त्यसो घर जान नभन्नुहोस्। कसैले आएर कुनै ब्याङ्कले आएर टर्चर गर्छ भने सबैजना गएर त्यो ब्याङ्कको मान्छेलाई लखट्न सक्नुहुन्छ। हजुरहरूले भन्दाखेरि नमाने धकेलेर पठाइदिनुहोस्। कसले सिकाएको भने नि विष्णुमाया बुढाथोकीले भनिदिनुहोस्, डराउन पर्दैन। म बिहाउँछु त्यतिलाई। हाम्रा दिदीबहिनीहरूलाई हात लगाउन 5 बजीभन्दा पछि गएर घरमा गएर टर्चर दिन पाइँदै पाइँदैन कहिले पनि। जतिखेरसम्म सक्छन् उनीहरूले अफिस टाइममा आएर पैसा माग्ने, टाढा बसेर माग्ने हो। तैपनि मरेर पनि तेरो मलाई पैसा चाहिन्छ भन्न पाइएन। जिउँदो मान्छेको मृत्यु दर्ता माग्न पाइँदैन, कहिले पनि पाइँदैन त्यो कुरा। तिनीहरूका नि आमा दिदीबहिनीहरू छन्, एउटाले जागिर खाएर दुई चारजना परिवार पालेका होलान्, सबैजना त कुनै संस्थामा बसेका होलान् नि त तिनीहरू पनि। तिनीहरूले त्यो कुरा पनि सोध्नुपर्छ। तपाईँहरू कति पनि नडराउनुहोस्।
नेपालमा अहिले राष्ट्रिय रूपमा बहसको सुरुवात भएको छ। वित्तीय शासन व्यवस्थाको विरुद्ध, वित्तीय नीतिको विरुद्ध, लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले कसरी आँट आयो यसको उठाउने वित्तीय व्यवस्थाको विरुद्ध, जो कि बोल्न साथ ऊ कानुनी कारवाहीमा र आजीवन जेलमा कारावास थन्किनु पर्ने हुन्छ, जो कि बोल्न लागेको 7 महिना भयो म बोलिरहेको छु। आम दिदीबहिनीहरू सङ्गठित हुँदै हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आन्दोलनको एउटा आँधीबेरी सिर्जना भइरहेको छ। किन 7 महिना पहिला गुल्मी दरबारमा 1.5 घन्टा मैले भाषण गर्दा किन छोपियो? त्यहाँनिर विषय छन्। आज देशव्यापी अन्तर्राष्ट्रिय रूपमा भारतमा, दुबईमा, कतारमा छलफल हुन थाले हाम्रा लघुवित्त विरुद्ध किन आन्दोलन नेपालमा। हरेक मूल पार्टीको बिचमा छलफल चलिरहेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा छलफल चलेको छ, नेकपा एमालेकोमा चलेको छ, माओवादी केन्द्रमा चलेको छ। किन चल्न बाध्य भयो? त्यहाँसम्म त पुर्यायौँ हामीले। विगत 7 महिनादेखि अहिलेसम्म आउँदा यो आन्दोलन त्यहाँ पुगेको छ, जो कि राष्ट्रिय नीति निर्माण र सत्ता सञ्चालनमा रहने राष्ट्रिय राजनीतिक दलहरू बीच छलफलको विषय बनेको छ। गुल्मी दरबार गाउँपालिका मेरो घर पनि त्यहीँ र त्यहाँको एउटा ग्लोबल आइएमए लघुवित्तीय संस्थाको ज्यादतीको कारण दुईटी महिलाहरू आत्महत्या गर्न भनेर हिँडे। तिनीहरूलाई रोकेर यदि तपाईँहरू मर्नुभयो भने दुईटा मर्नुहुन्छ, सिद्धियो, तपाईँको घर परिवारले दुःख पाउँछ, त्यो सीमित कुरा हो। तर आज लाखौँ दिदीबहिनीहरू यो लघुवित्तीय संस्था र यस्तै उत्पीडनमा छन्। तपाईँहरूले विद्रोह गर्नुपर्छ। यसरी तपाईँ अन्याय सहेर मर्नुभयो भने लाखौँ दिदीबहिनीको अधिकार कुण्ठित हुनुभयो। हरेक ठाउँमा मलिराम नहुन सक्छ, यहाँ म छु, तपाईँहरूले विद्रोह गर्नुहोस् भन्दा 2 घन्टाको प्रशिक्षणपछि अर्को दिन चाहिँ एकजना आउनु भएन, एकजना आउनुभयो र यो विद्रोहलाई सुरुवात गर्नुभयो, जसको नाम हो शिखा रेश्मी, उहाँ जिल्लामै हुनुहुन्छ। र त्यहाँबाट चाहिँ हामी यो लघुवित्तीय संस्था विरुद्धको सङ्घर्षलाई औपचारिक रूपमा खास गरेर माघ पुस 28 गते त्यो घटना भयो, माघ 1 गते विद्रोह सुरु भयो र माघ 18 गते हामी प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र दियौँ हाम्रा 5वटा बुँदाको बारेमा र फागुन 5 गते अर्थ मन्त्रालयलाई ज्ञापन पत्र दियौँ र फागुन 5 गतेदेखि नै 78 फागुन 5 लेखिराख्नुहोला। यो एउटा इतिहास हो। हामी हार्दैनौँ, हारिन्छ भने नि इतिहास रहन्छ। 90% हामी हार्दैनौँ, हारे पनि इतिहास रहन्छ। र फागुन 5 गतेदेखि हामी समूह बहिष्कार गुल्ली जिल्लाका 20वटा समूहहरू मार्फत समूह बहिष्कार गरेर सुरु गरेको आन्दोलन हो। यो आन्दोलनले आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा उर्वरा शक्ति अथवा विस्थापित हुने, आत्महत्या गर्ने, हैन, सुकुम्बासी हुने स्तरका दिदीबहिनीहरूलाई पिर बिसाउने ठाउँ बनेको छ। विगत 7 महिनादेखि एउटा पिर बिसाउने ठाउँ बनेको छ र यसैबाट फेरि अर्को एउटा आन्दोलनको एउटा उत्कर्षमा पुर्याएर यो देशलाई व्यवस्था परिवर्तनको लागि धेरै दलहरू 1996देखि 2072 अथवा अहिलेसम्म व्यवस्था परिवर्तनको लागि तपाईँ हामीले ठुलो योगदान गरियो। हाम्रा हजुरबादेखि लिएर तपाईँ हामीसम्मले ठुलो योगदान गरियो। राणाको विरुद्ध हजुरबाहरू लडे, पञ्चायतको विरुद्ध बाहरू लडे र हामी पनि सरिक भइयो र राजतन्त्रको विरुद्ध तपाईँ हामी प्रत्यक्ष 10 वर्ष जनयुद्ध र 19 दिने आन्दोलन गरेर 2072को संविधान ल्यायो, 2074को मुलुकी ऐन ल्याइयो। हामीलाई अहिले अलिकति सशङ्कित आदि इत्यादि भएको कारण म त अहिले भन्ने छु। त्यस कारणले यो संविधानलाई टेकेर, मुलुकी ऐनलाई टेकेर 2072को संविधानले उल्लेख गरेको समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने कुरालाई टेकेर हामी यो आन्दोलन गरेका छौँ। आन्दोलन गर्नुपर्ने आवश्यकता अथवा लघुवित्त विरुद्ध किन आन्दोलन गर्नु पर्यो? नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त ब्याङ्क, दुर्गम गाउँ बस्तीमा सुगमदेखि दुर्गम गाउँ बस्तीसम्म गरिब विपन्न वर्गलाई वित्तीय पहुँच पुर्याउने संस्था। संस्था नराम्रो होइन, कन्सेप्ट नराम्रो, यसको नीति नराम्रो होइन। राष्ट्र ब्याङ्क मार्फत दर्ता गरेर चाहिँ आएर गाउँ गाउँमा सुगमदेखि दुर्गम गाउँमा आएर विपन्न वर्गलाई उठाउँछु भनेर ढाँटेर, यिनले ढाँटेको हुनाले हामीले विद्रोह गर्नु परेको, अरू केही होइन। लघुवित्तीय संस्थाहरूले कर तिरेको छ नेपाल सरकारलाई र राष्ट्र ब्याङ्कमा दर्ता हो भनेर राणाको भन्दा पनि बढी व्यवहार गर्दै सरकारलाई ढाँटेको हुनाले हामीले यो ढाँट्न पाइन्न। यो ढाँट्दा नेपालमा चाहिँ आर्थिक र सामाजिक शोषण भयो। आन्दोलन उठाउनु पर्नुको कारण यही हो। अब हामी कहाँ कहाँ ढाँटे हामीलाई त्यो कुरा तपाईँहरूलाई जानकारी हुन जरुरी छ। मूल रूपमा हामीलाई कहाँनिर ढाँटे, नेपाल सरकारलाई पनि ढाँटे, अनि नेपाल सरकारको मा रहेको नेपालको संविधान बनाउने हामी जनता होइन, मुलुकी ऐन बनाउने हामी जनता, अनि त्यो सरकारले दिएको निर्देशन राष्ट्र ब्याङ्कले फलोअप गरेका छ। यिनले राष्ट्र ब्याङ्कलाई ढाँट्ने, जनतालाई पनि ढाँट्ने, राष्ट्र ब्याङ्कलाई पनि ढाँट्ने। यो ढाँटेको कारणले हामी सुरु गरेको। हामी 4 किसिम, 3 किसिमले आर्थिक रूपमा छलिएका छौँ, ढाँटिएका छौँ र लुटिएका छौँ। हामी 3 किसिमले आर्थिक रूपमा शोषणमा पऱ्यौँ र आज नेपाली समाज गरिब विपन्न वर्ग झन् गरिब र सुकुम्बासी हुने अवस्थामा पुग्यो। एउटा मध्यमवर्गीय तबका तल्लो अवस्थामा पुग्दैछ। 3 किसिमले आर्थिक शोषणमा परेका छौँ। पहिलो कुरा, पहिलो आर्थिक शोषण कहाँ पार्यो भन्ने प्रश्न तपाईँले मलाई गर्नुभयो भने र हामीले बुझ्नुपर्ने कुरा, राष्ट्र ब्याङ्क तथा ठुला वित्तीय ब्याङ्कहरूले विपन्न वर्गलाई माथि उठाउनको लागि, आर्थिक र सामाजिक रूपान्तरण गर्नको लागि 2.5देखि 3% ब्याजमा त्यो विपन्न वर्गलाई अनिवार्य चाहिँ प्राइभेट ब्याङ्कहरूलाई केही पर्सेन्ट अनिवार्य छुट्याउनुपर्छ, 0.5देखि 3%सम्म। राष्ट्र ब्याङ्कले त विपन्न वर्गलाई उठाउने 3%मा दिने नीति नै छ विपन्न वर्गलाई उठा भनेर। अनि त्यो के भयो त भन्दा अब विपन्न वर्गलाई यहाँ दिएको पैसा 3%मा ल्याएछन्, हामीलाई कति पर्छ मैले यसपछि भन्छु। अनि 3% 2%को पैसा लिएर हामीलाई लगानी लगाए। लगानी लाउँदा हामी कहाँ ठग्यौँ फेरि त्यहाँ भन्दा, अर्को कहाँ ठग्यौँ भन्दा हामीलाई त्यो 3%को पैसा लिएर हामीलाई कति पर्सेन्ट पारे भन्ने कुरा बुझाउँछु मैले तपाईँलाई। अब तपाईँले दोस्रो स्टेपमा हामी कहाँ ठग्यौँ भने तपाईँलाई लगानी लाउँछ 50,000 1 लाख लाउँछ। 1 लाख लगानी लाउने ऋणीले पाउने 85,000 हो या 86 हो, त्योभन्दा बढी त पाउनुहुन्न, पाउनुहुन्छ र? किनभने 1 लाख खाएपछि 10,000 मासिक किस्ता पछि तिर्ने भनेर राखिदिन्छ, हो कि होइन? धादिङमा गरेको छ नि त्यो गर्यो। अर्को के गर्यो भन्दा विभिन्न नाममा काटेर त्यो बिमा, जो कि व्यावसायिक बिमा छैन, व्यक्तिको बिमामा काटिदियो। अनि अरू विभिन्न शुल्क चाहिँ 1.5% भनेको 3%सम्म काटिदिएका छन्, हेर्नुहोस् कागजपत्र हेर्ने हो भने। अनि यसले गर्दा हामीलाई 85,000 दिन्छ। मासिक किस्ता कति तोक्छ? 10,000 तोक्छ। बचत गरेर 10,500 बुझाउनुहुन्छ मासिक। अनि 12 महिना कति महिनाको हुन्छ त? एक वर्ष त 12 महिना हुन्छ। अनि 12 महिनामा 10,000को दरले किस्ता तिर्दा कति भयो? 1,20,000 भयो। 15% खै 15% हामीलाई लेप्चे लगाएको 15% हिसाब त आएन। त्यो हिसाबले हामी ठगियौँ। र अर्को चाहिँ 12 महिनासम्म किस्ता तिरेपछि बल्ल त्यो 10 महिना 13औँ महिनामा तपाईँको किस्ता चुक्ता भयो भनिदिन्छ, 13 महिना भयो। अनि त्यो 13 महिनासम्म रहेको हाम्रो 10,000को ब्याज होइन 15%, 1500 आउँछ एक वर्षको। अनि त्यो त्यसले कहाँ पुग्यो? 31,500 भयो। अनि तपाईँले पहिलो किस्ता तिरेको 10,000 11 महिना हुन्छ। 11 महिनामा 10,000को 15% हिसाब गर्नुहोस्, त्यसपछि 10 महिनाको हिसाब गर्नु, 9 महिनाको हिसाब गर्नु, कति आउँछ त्यो हामीलाई थाहै छैन। हामी त्यहाँनिर ठग्यौँ। त्यस कारणले वर्षमा 35-40% चाहिँ हामी त्यहाँ ऋणमा एक्स्ट्रा डुब्यौँ। एउटा हामी दोष सुन्नु,
त्यो माथि फेरि हर्दनाहरू लिँदैन र।
मैले भन्छु त्यो हर्दना सर्जना गर्दा त धेरै पुग्छ, त्यहाँनिर गरौँ न ब्याजकै कुरो। उनीहरू 3%मा लेप्चे लाउँछन्, 15%मा लेप्चे लाउँछन्, हिसाब उहाँ पुग्छ, त्यहाँ ठगियो। र अर्को लास्ट भने आर्थिक रूपमा शोषण भएको तपाईँको बचत, तपाईँले गरेको बचत दुर्गममा 3% दिएर रहेछ रोल्पा, रुकुम, मनाङ, मुस्ताङतिर, सुगम ठाउँमा चाहिँ 5% बनाएको छ, होइन? 5% बनाएको छ, विभिन्न नाममा बचत गराएको छ। तपाईँलाई 5% दिन्छ, तपाईँले नै ऋण खाँदा 15%को नाममा तपाईँ 35-40% तिर्नुभयो। हिसाब गर्नु, हिसाब दिएँ नि मैले कति पर्सेन्ट पऱ्यो भन्ने, मैले 15% नै भन्छु, म केन्द्रीय अध्यक्ष हुँ, नीतिगत बोल्नुपर्छ, 15% नै हो। 15% कहाँ गयो त हिसाब गर्दा? तपाईँहरूले हिसाब गरेर खोज्नुहोस् त, 15% भएन भन्छु मैले फेरि। त्यो नीतिगत रूपमा कार्यान्वयन भएन के। हाम्रो घट्दो ब्याज दर त्यो 10,000 नराखिदिने सहित आउनु पर्थ्यो र हामी 15%मा हुन्थ्यौँ र 15%मा परे भए आज दिदीबहिनी डुब्ने थिएनौँ, डुबिने थिएन। यो मेरो दाबी हो। 10 लाख 15 लाखसम्म ऋण खाने महिलाहरू पनि यसरी डुब्ने थिएन, किन उसको चक्रवृद्धि र ब्याजको चाहिँ क्रम बढ्यो, बढेको कारणले हामी डुब्यो। 5% ब्याज दिने भन्छ, तपाईँले आफ्नै पैसालाई आफैले चाहिँ 10% बढी हालेर किन्नु भएको छ। अनि 10 त्यो 15%को नाममा कहाँ पुग्यो भन्दा 30-35 पुग्यो भनेपछि कहाँबाट हामी हुन जान्छ? यो आर्थिक शोषण 3 तरिकाको भयो। अर्को सामाजिक शोषण, महिलाहरूमाथि भएको सामाजिक शोषण कसरी भयो त? सामाजिक शोषण यस्तो मिलेर चाहिँ ऋण गर ऊ गरेर दिएका छौँ हामी, कसरी भयो भन्ने गर्छन् क्या मसित। अनि कसरी भयो? आज चाहिँ मिलेर बसेको महिला दिदीबहिनीलाई बचत र ऋणीको नाममा एक दुई 15 जनाको समूह छ भने अथवा 10 जनाको समूह छ भने एउटाले तिर्न नसके 9 जना गएर घेर्ने हो, त्यो घेर्ने हो, जे छ त्यही बेचेर किस्ता वसुल गर्ने हो। एक महिना त गरियो, अर्को महिना के हो भन्ने थाहा छैन, अर्को महिना अर्को दिदी त्यही हुने हो, अर्को महिना अर्को बहिनी हुने हो, त्यसपछि भान्जी हुने हो, माइजू हुने हो, आमा हुने हो, हजुरआमा आउने हो, होइन? बुहारीसम्म आउँदा त एक्लै पर्छ। सबै त अब सबै घेरिसकिएको छ। अनि त्यो लास्टमा पऱ्यो नि त सबभन्दा बढी तनावमा र आत्महत्या गर्न बाध्य हुने को त भन्दा जसले लास्टमा किस्ता तिर्न सक्दैन ऊ पर्छ, उसको कोही हुन्न त्यहाँ, सबैलाई उसले घेरिसकेको हुन्छ। त बसेर चाहिँ किस्ता उठा भनेर कम्मरमा हात लाएर बसिरहेको छ, सबैलाई उठा भनेको छ, त्यो त सबै लाग्नुभयो, तपाईँ त 9 जनालाई घेर्न लाग्नुभयो। त्यसपछि तपाईँ पर्दा 9 जना त कोही भागिसके, कोही आत्महत्या गरे, कोही मिटिङमा आउनु छोडे, जङ्गलमा छन्, ऊ एक्लै भएपछि ऊ पर्छ आत्महत्या गर्ने। फेरि अर्को सबभन्दा ठुलो दबाब हो, किन उसको पछि कोही हुन्न। हिजो दसौँलाई घेर्दाखेरि 9 जना थिए भने अन्तिमकोलाई घेर्दा कोही पनि छैन क्या। यसरी चाहिँ समाजमा द्वन्द्व फैलाएर, समूह मिलेर बसेको दिदीबहिनीहरूमा द्वन्द्व फैलाएर एक आपसमा विरोधी बनाएर आज सासू बुहारी बिच झै झगडा छ, दिदी बहिनी बिच झै झगडा छ, छर छिमेकमा झै झगडा छ। किन यस्तो? एउटा चाहिँ लघुवित्तको कारणले समाज आर्थिक र सामाजिक चरम शोषणमा पर्नु गलत हो र यो ऋण प्रणाली ठिक छैन लघुवित्तले लगाउने।
भनेर हामी विद्रोह गरेका। यी चार चिजमा सबभन्दा गम्भीर ध्यान जानुपर्ने यी तीन तरिकाको आर्थिक शोषण र एउटा सामाजिक शोषण जो महिलामाथि भएको छ, दुर्व्यवहारसहित अनेक ताल वाहन। आज एउटा संस्था खेल्दाखेरि तपाईँले राम्रै किस्ता तिर्नुभयो, दोस्रो खेल्नुभयो अलिअलि ढाँटढुट भयो, तेस्रोमा माइती, चौथोमा बुढालाई ढाँट्यो, पाँचौँ खोज्दा त अब सबै डामाडोल भयो। पाँचौँ, छैटौँ, सतौँ, दसौँ, पन्ध्रौँसम्म नि खेल्नु भएको, तर त्यो खेल्ने के अर्थै छैन, उतारलाई तिर्न नि पुग्दैन, खाने छैन। त्यहाँबाट चाहिँ अब उपाय सबै बन्द भएपछि कोही जङ्गल जाने हो, कोही चाहिँ मिटिङ छोडेर टोइलेटमा बस्ने हो, घर ढोका लाएर बस्ने हो, अनि कोही विदेश जाने हो, कोही विस्थापित हुने हो, कोही आत्महत्या। योभन्दा विकल्प छ छैन। यसरी चाहिँ यो समाज त चल्दैन। नेपालको संविधान 2072 लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने 72को संविधानले, अनि जनता यत्रो उत्पीडनमा छ, त्यो संविधान लेख्नेहरूलाई थाहा छैन। तिनलाई जानकारी होस् संविधानमा यो लेख्नुभयो, लघुवित्त संस्थाहरूले हामीलाई यसो गरे भनेर जानकारी पनि दिनु पर्यो। फोन गरेर भन्दा त मान्दैनन् फेरि नेपालका नेताले। त्यो भनेको आन्दोलन सङ्घर्ष हो, सङ्घर्षबाटै यसको हल निकाल्न सकिन्छ भन्ने मुख्य मनसायका साथ, मनस्थितिका साथ विद्रोह गुल्मीबाट सुरु भएको हो। यसैलाई सङ्गठित गर्दै हामी अगाडि बढिरहेका छौँ। आज श्रीमानलाई अलिअलि ढाँटेर माइतबाट अलिअलि भएका प्याउ, सासूलाई अलिकति खुसी बनाएर ल्याएका गरगहना कसैका छन् तपाईँहरूका? 50,000को सुन 30,000मा बेच्नु भएको छ। तत्कालीन रूपमा इज्जत राख्नु, आफू ठगिएको थाहा छैन। 50,000को सुन 30,000मा को गरिब भयो? समाज गरिब भयो, लघुवित्त गरिब भएन। लघुवित्त खरबपति बन्यो, लघुवित्तका साहुहरू कर्मचारीहरू लाखौँ तिरेर भत्ता खाएका छन्, अनि तपाईँ हामी गरिब हुँदै गइयो। आज समाजमा हिजो भएका सुनचाँदी छैनन्, हिजो भएका गरगहना छैनन्। त्यो गरगहना समाजमा हुन्थ्यो त दिदीको बहिनीको बिहामा दिइन्थ्यो नि, लाउँथे, एकछिन उजेलो हुन्थे, अरूको भानी बिहामा लाएर यताउता जाँदा लाउँथे। छैन कसैको। तपाईँहरू अधिकतमको गरगहना भ्याइसक्यो। मेरो गाउँमा भैया छ त यहाँ पनि भैया, पूर्व मेचीदेखि महाकालीसम्म भैया। त्यसो भएर हामी अहिले यही अवस्थामा लघुवित्त खारेज र
ताली बजाउन किन कन्जुस गरे?
ऋण मिना भएछ भने पनि हामी हिजोका गरगहना बटुल्न 5-7 वर्ष लाग्छ होला। सोच्नुहोस् त, लाग्छ लाग्दैन। अनि यो विषयले चाहिँ हो भयो ठगियो। यो लघुवित्तले हामीलाई वैधानिकताको नाममा ठगेको कारणले कहाँ कहाँ ठगियो भने नि मैले यो जवाफ तपाईँहरूले दिनुहोस्। आज लघु बचतकर्ताको हिसाब किताब खोइ 3 वर्ष भयो, 3 वर्षदेखि यता लगातार बचतकर्ता त्यो पासबुकहरू लगेर कार्यालयमा थन्काइसके। यहाँ के छ ल
छैन, के के लिएर भनेछ?
कसैसँग छैन, कसैसँग छैन। यो प्रमाण हो नि त हामीलाई। बचतकर्ताको हिसाब किताब छैन,
छैन छैन, के के आउने
ऋणको त झन् हिसाब हुने कुरै भएन। अब त 100% पनि मतलब भएन। तपाईँले त 1-2 हजार दिनुहुन्छ, कर्मचारीको जान्छ, तपाईँको किस्ता काटिन्छ। त्यो ढुक्क हुनुहोस्। कतिपयले कर्मचारी फर्काउनु पऱ्यो, दुःख भयो, बोलिदिने कोही छैन है। कसै राजनीतिक दल समाजसेवीलाई भन्यो भने खालि दिनुपर्छ भन्छ, सबै कुरा बुझिआएन है। यहाँ चाहिँ तपाईँको चाहिँ अब तपाईँ हामीले जस्तै धेरै मान्छेले बुझ्दैछन् है। तपाईँको चाहिँ माधव नेपाललाई गएर 20 मिनट परीक्षण दिनु पऱ्यो मलाई है। माओवादीका चाहिँ नेता देवी सहितलाई मैले 2 घन्टा पछि दिदी सहित गएर 2 घन्टा परीक्षण दिन पऱ्यो। त्यो बुझेँ हो, हामी कुरा उठाउँथ्यौँ भने हामी चन्द्र भण्डारी चिन्नुहुन्छ, नेपाली काङ्ग्रेसको नेता, हाम्रो गुल्मीको नेता भन्, उनलाई गएर 1 घन्टा परीक्षण यो के गर्नुपर्छ भने अन्यायमा हामी लघुवित्तबाट परेको हुनाले नीति नियम लघुवित्तले नमानेका कारणले समस्या भएको हो, हामीले नमाने होइन। आज विगत 30 वर्षदेखि लघुवित्तीय संस्थाहरू नेपालमा सञ्चालित छन्। 30 वर्षको अवधिमा कति दिदीबहिनीको विकास हुनुपर्ने, आर्थिक विकास धेरैको हुनुपर्ने नि त। आज किन रुँदै चाहिँ रोडमा आउने अवस्था भयो त? गर्दा यिनको क्रियाकलाप गलत भयो। आज 30 वर्षको अवधिमा लघुवित्तीय संस्थाहरू खोज्दै तपाईँ चाहिँ कहाँ त्रिपुराश्वरीबाट धादिङ पैदल आएर लघुवित्तले राम्रो गर्छ अरे भनेर त्यो अफिस खोज्दै आउने हो कि आज चाहिँ तपाईँका छोराछोरीले चाहिँ एउटा झोला बोकेको मान्छे आयो भने मम्मी भाग्नुहोस्, आमा भाग्नुहोस्, लघुवित्तका किस्ता उठाउन आयो भन्ने हो। अवस्था उल्टो भयो। 30 वर्षको अवस्थामा सुल्टो हुनुपर्थ्यो, राम्रो गरेको भए लघुवित्तीय संस्था खोज्दै तपाईँ जानुहुन्छ। म गुल्मीमा बोल्दा त्यहाँ दिदीबहिनीले मलाई उहीँ सिद्ध्याउँथे। लघुवित्तको विरुद्ध बोल्दा मणिराम ज्ञवाली गुल्मी दरबारमा 1.5 घन्टा बोल्दा मलाई त दिदीबहिनीले उहीँ मार्थ्यो त। किन गृह प्रशासन चाहिन्थ्यो लघुवित्तलाई? आज हाम्रो गुहार माग्नु पर्थ्यो र पर्नु थिएन। त्यस कारणले लघुवित्तले आफ्नो नीति नियम अनुसार काम नगरेको कारणले, नगरिकन चाहिँ हामीलाई शोषण गरेको कारणले विद्रोह निकाल्न परेको हो। र अर्को कुरा, तपाईँहरूलाई वित्तीय तालिम दियो कोही? राष्ट्र ब्याङ्कको नीतिमा के छ भने, सुन्नुहोस्, वित्तीय तालिम दिने, व्यावसायिक तालिम दिने, सुन्नुहोस्, अनि चाहिँ बिमा व्यवसायको बनाउने, सुन्नुहोस् है, कहाँ कहाँ ठगिया छन् त्यो क्लियर हुनुहोस्। तपाईँहरूलाई पैसा लगेर के गर्ने भन्ने तालिम दिनु पर्थ्यो नि, दिएनन्। अनि तपाईँलाई चाहिँ व्यवसायिक तालिम, यो व्यवसाय गरे तपाईँले यति आम्दानी गर्न सक्नुहुन्छ, तपाईँलाई यति लाख दिन्छु, यो व्यवसाय गर्नुहोस् भनेर तालिम दियो। एउटा साग उम्रिन नि 1.5 महिना लाग्छ हौ, ब्रोइलर कुखुरा बेच्न 45 दिन लाग्छ। आज आएर किस्ता दिएर पहिला त हप्तामा थियो, 15 दिन भयो, अहिले 1 महिना भने 28 दिनमा आउँछ। काट्थ्यो। योजना बिनाको पैसा, पैसा बिनाको योजना र उनीहरूको अनुत्पादक क्षेत्रको लगानी, कम्पिटिसनमा पैसा कमाउने धुवाधार चाहिँ कम्पिटिसन, उनीहरूको आफ्नो धनी धनीको बिचमा पैसा कमाउने कम्पिटिसन एकदम जोरदार रूपले कसले धेरै पैसा कमाउने, त्यो भनेको कसले धेरै लगानी लाउने, कसले चाहिँ त्यहाँ चाहिँ अब धेरै चाहिँ जनताको पैसा मिलाउने, आफ्नो लगानी लाएर शोषण गर्ने भन्नेमा पुगे। त्यस कारण चाहिँ समस्या भएको। आज प्रधानमन्त्री शेरबहादुर देउवाको तलब 2 लाख छ, हेर्नुहोस् है सर, 2 लाख छ होइन, एउटा सिओको तलब 3 लाख छ। कहाँबाट? तपाईँ हाम्रो चाहिँ सस्तो ब्याज भनेर लगाउने हिसाब किताब छैन, त्यहीँबाट खाछन्। अनि त्यसलाई चक्रवृद्धि ब्याजमा तपाईँबाट चाहिँ लुट्या छ, यिनीबाट आएको हो। 3 लाख रुपियाँ मासिक एउटा सिओले खान्छ। त्यहाँको विषय यो भयो है। त्यो गिरिएको पत्रको विषयमा यसरी गर्नु होला, नडराउनु होला। पुलिस प्रशासन आदि इत्यादि सबै डिलिङ भइरहेछ। अब गएपछि म गृहमन्त्रीसित पनि भेट हुन्छु, पार्टीका ठुला नेताहरूले नि बोलाएका छन् होइन। गगन थापाले तुरन्त छिटो आउनुहोस् भन्नुभएको छ होइन। यता चाहिँ माओवादीमा नि बोलाएका छन्, यसमा एमालेमा सबैमा बोलाएका छन्। अझै ब्रिफिङ पुगेन भन्ने छ कि। विगत 2049 सालदेखि म व्यवस्था परिवर्तनको लडाइँमा लडेका मान्छे र यो 72 सालपछि के गर्छन् त भनेर भन्ने 2-3 वर्षदेखि मैले आश गरेको थिएँ, बोलेनन्। नबोलिसकेपछि म बोल्न बाध्य भएँ र भातड पनि बनेँ। र यो हाम्रो कुनै पार्टीगत मोर्चा होइन, सामाजिक न्यायको आन्दोलन हो। आम जनता गरिब उत्पीडनमा परेको छ। यहाँ सबै पार्टीमा हामीले भोट हालेका छौँ र सबै नेता कार्यकर्ता र पुलिस कर्मचारी सबका चाहिँ श्रीमतीहरू पीडित छन् यसबाट। यहाँबाट एउटा मात्र एउटा पार्टीको अथवा एउटा व्यक्तिको मात्रै पीडित उत्पीडनमा परेको छैन। त्यस कारण सबै पार्टीका मान्छेहरू अटाउने ठाउँ हो यो सामाजिक न्यायको आन्दोलन, जो कि नेपालको हामीले यो लघुवित्त विरुद्ध आन्दोलन जित्यौँ भने नेपालको अर्थव्यवस्थामा काया पलट भएर छिटोभन्दा छिटो देश समाजवाद उन्मुख राष्ट्र निर्माणतिर जान्छ। आज चाहिँ ऋणमा डुबेका दिदीबहिनीहरू चक्रवृद्धि 35-40%मा तपाईँको 1 लाख ऋण खानु भने 40,000 एक्स्ट्रा ऋणमा डुब्छ है। यो डुब्ने कारणले त्यो डुब्नेको अन्त्य हुन्छ र नयाँ तरिकाले हामी चाहिँ स्थापित गर्न सक्छौँ। 5वटा बुँदा छन्। नवसामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर्नु त परेको थिएन, राम्रो गरे भए होइन। आज 30 वर्षसम्म चल्दै आएका लघुवित्त मैले भनिसकेँ, यिनीहरूले गलत तरिकाले जनतामा आर्थिक र सामाजिक शोषण गरेको हुनाले यो संस्था आवश्यक छैन, खारेज गर्नु। लघुवित्तद्वारा लगाएको सामूहिक ऋण मिनाएका सामग्रीले खाएको तिर्नुपर्छ हो, यहाँ छ कुरो है, खाएको तिर्नुपर्छ। अलिअलि किस्ता तिर्न सक्ने दिदीबहिनीहरूले खाएको तिर्नुपर्छ, खाएको तिर्ने हो, 3 पुस्ताले पनि तिर्ने हो, तर अन्यायपूर्ण लगाइएको ऋणको भारी नतिर्ने हुन्छ। हामीले भनेको त्यही हो। अन्याय कहाँ भयो त भन्दा हाम्रो 5%मा लगेर हामीलाई चाहिँ 40%मा पुऱ्याएर बेच्ने हाम्रै पैसा, अनि विपन्न वर्गमा आएको चाहिँ 3%को पैसा ल्याएर हामीलाई 35-40%मा पुऱ्याउने अन्याय होइन, न्याय होइन।
मिटिङमा पैसा नतिर्या भनेर 500 मैले उल्टै तिरेको छु। मिटिङमै नतिर्या भनेर एक घन्टा पछि लगाएको।
ल ल सुन्नु, अनि चाहिँ यहाँ यिनीहरूले चाहिँ अन्यायपूर्ण गरेको हुनाले अन्यायपूर्ण ऋण नतिरे पनि आध्यात्मिक रूपमा पाप लाग्दैन, विज्ञानले नतिरे पनि हुन्छ भन्छ, त्यसमा कुनै अपराध छैन। अन्यायपूर्ण लगाइएको ऋण हो यो सामूहिक ऋण, हामी त्यो भन्छौँ। किन न राष्ट्र ब्याङ्कको निर्देशिकाले तपाईँको चाहिँ दुईटाभन्दा तेस्रो संस्थाले ऊ लाउन सकिनु पर्दैन, पाइन्न भनेको छ, सदस्यलाई ऋण लाउन पाइन्न भनेको छ होइन। एउटा व्यक्तिलाई दुईटाभन्दा तिनवटा संस्थाले लाउन पाइन्न, उनीहरूले 10वटा संस्थाले लगाए, त्यहाँ उनले मिस्टेक गरे हो कि होइन भन्नुहोस् त? उनीहरूले मिस्टेक गरे, त्यस कारणले आन्दोलन उठाउनु पर्यो। सुन्नु, त्यसपछि चाहिँ व्यावसायिक बिमा हुनुपर्ने, व्यक्तिको बिमा गराएछन्। तपाईँको कुखुरा पालनमा ल्याउनु भयो, कुखुरा पालनको बिमा गराइदिए भए कुखुरा मर्थे आदि इत्यादि गरेर बिमा दिएको त्यसो है, त्यहाँ त हुन्थ्यो नि त, छैन। अनि आलु खेती भए आलु डढेलो लाग्यो, आलु भएन, किस्ता तिर्नु सकिएन, बिमाले दियो। त्यसरी चाहिँ सहज हुन्थ्यो।
हेर्नु जाने बेला चाहिँ आलु खेती लाखै लाखै हेर्ने ल बिमा गर्ने बेला चाहिँ मान्छे।
तर एउटा बाख्राको 5वटा संस्थाले फोटो खिचेर पैसा दिने हो, यो गलत हो। यो उनीहरूले फेरि किन दियो, उनको स्वार्थ थियो, कम्पनी हुन्, पैसा कमाउन आएका हुन्। यो दुईवटा किसिमका हुन्छन् लघुवित्त, एउटा थोक एउटा खुद्रा। जस्तै नारायणघाटबाट लोड गरेर ल्याउने गाडी यहाँ चाहिँ 5वटा दोकानमा बाँड्छ, त्यस्तै माथि पनि 4वटा लघुवित्त छन् थोकमा तपाईँको 0.50 पैसा ब्याजमा वार्षिक मासिक 50 पैसामा उनीहरूले यो सानालाई दिन्छन् कि खुद्राले चाहिँ 3%मा लिन्छन्, अनि यहाँ आउँदा 40 पुऱ्याउँछन्। हेर्नु, त्यसो भएर दुई किसिमका हुन्छन् र त्यो गलत तरिकाले लगाएको भएर हामी सामूहिक ऋण मिनाको माग गरेका हौँ।